सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिँदै गर्दा पहिले 65 करोड 54 लाख त बुझाउनु पर्ला नि, यो नैतिक दायित्वभित्र पनि पर्छ होला। सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू यति धेरै चाहिँ यहाँ प्रताडित छन्, तिनलाई न्याय सम्पादन गर्दै गर्दा सहकारी ठगहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्ला। सरकारले त विभेद गर्न मिल्दैन।
गोर्खा मिडियामा आएको बचत 100 डेजमा फिर्ता हुन्छ कि हुँदैन, 65 करोड भन्दा बढी फिर्ता हुन्छ कि हुँदैन। सरकार गठन भएको दिनबाट 100 डेजको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। 100 डेजमा त
46 साल यता जसको जति सम्पत्ति छ ओडाबाटै छानबिन गरौँ भन्छु म त, र सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मको छानबिन गरौँ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हामी सबै पार्टी त्यहीँ छौँ। मैले हिसाब गरेँ हाम्रो पार्टीका बालवाला नेता कार्यकर्ता 16 जनाले जितेर आउनु भएको छ। बालवाला हामी कहाँ राजीनामा दिनुभएको छैन। घन्टीले टिकट दियो, टिकटमा उठ्नुमा जित्नु भयो, आउनुभयो। कङ्ग्रेस एमाले कति छन् उहाँहरूलाई थाहा छ।
ऋषि धमला अब पत्रकारको रूपमा होइन, सडकको नेताको रूपमा आउनेछ। सडकबाटै खबरदारी गर्नेछ, सरकारलाई काम गर्नको लागि दबाब दिनेछ। ढुक्क हुनुहोस्, म त मधेसको एजेन्डा बोकेर गएको मान्छे र मैले मधेसको भूमिबाटै घोषणा गरेको थिएँ भावी प्रधानमन्त्री मधेसबाटै हुनुपर्छ भनेर। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मैले भनेको हो, तपाईँ 6 महिना अगाडिको मेरो भिडियो हेर्नुहोस्।
फागुन 21 को परिणामलाई मैले अस्वीकार गर्न खोजेको होइन, सम्मान गर्न खोजेको हो, होइन। विजयीहरूलाई मैले बधाई पनि दिइसकेको छु। हामी सहयोग गर्छौँ। सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पको विषयमा हाम्रो पार्टी प्रष्ट छ। भ्रष्टाचार विरोधी अभियान चलाउने 18 महिना सरकार सञ्चालन गर्दै गर्दा कमरेड प्रचण्डकै नेतृत्वमा सुरु भएको हो भ्रष्टाचार विरोधी अभियान। भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष समानता नभए पनि गोर्खा मिडिया नेटवर्क प्रणालीको कति 65 करोड 54 लाख अपचलन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू जोडिनु भएको छ भनेर लेख्ने एउटा सदस्य म पनि हो। सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिँदै गर्दा पहिले 65 करोड 54 लाख त बुझाउनु पर्ला नि, यो नैतिक दायित्वभित्र पनि पर्छ होला। सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू यति धेरै चाहिँ यहाँ प्रताडित छन्, तिनलाई न्याय सम्पादन गर्दै गर्दा सहकारी ठगहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्ला। सरकारले त विभेद गर्न मिल्दैन। हिजो आलोचना गर्न मिल्थ्यो, अब विभेद गर्न मिल्दैन। सरकारले विभेद गर्न मिल्दैन। न्याय सम्पादन, कार्य सम्पादनमा निष्पक्षता, तटस्थता, सत्यको जगमा उभिनै पर्ने हुन्छ। यी धेरै विषयहरू छन्। यो धेरै विषयको बारेमा गम्भीर छलफल गर्ने बेला भएको छैन, किन सरकार बनेकै छैन। सरकार बनाउने म्यान्डेट मात्र प्राप्त गर्नुभएको छ। सरकार नबन्दै हामी यति धेरै कुरा गर्न आवश्यक छैन। म सक्दिन्छु, म सक्छु। त्यसमा मैले भन्न खोजेँ हामी सहयोग गर्न तयार छौँ। हामीले चाहेकै यही हो, स्थिर सरकार, बलियो सरकार नभइकन जनताले चाहेको त्यही हो। सरकारको महिनै पछिको अदला बदली, कमजोर सरकार, अस्थिर सरकार, प्रधानमन्त्री मन्त्री परिषदको फेर अदला बदली, संस्थागत भ्रष्टाचार, अनियमितता, व्यथिति, कुशासन, कुकर्मबाट आजित भएर जनताले अब एउटै पार्टीले चाहिँ बलियो सरकार बनाओस्, स्थिर सरकार बनाओस् भनेर म्यान्डेट दिएको छ। सकारात्मक उद्देश्यले, सकारात्मक सोचसहित जनताले दिएको म्यान्डेट हो। कङ्ग्रेस एमालेको संयुक्त सरकार र संयुक्त सरकार रवैयाप्रति रिसाएका जनता अन्तिममा आउँदा नेपाली कङ्ग्रेस पार्टीलाई पनि एउटै डालामा हालेर, हामी एउटै डालामा त थिएनौँ, सरकारमा बस्दा राम्रो गरेका थियौँ, प्रतिपक्षमा बस्दा खबरदारी गरेका थियौँ।
प्रधानमन्त्रीले जाँदा जाँदै गर्नुभएको हिजोको राजनीति नियुक्ति आदर्श श्रेष्ठलाई, त्यसमा भने मेरो विमति छ। उहाँ एउटा निर्भीक महिला, यो देशको सबैले आशा विश्वास र भरोसा गरेको मान्छे, उहाँको नेतृत्वमा निर्वाचन भयो बिना रक्तपात, राम्रो काम गर्नुभयो। म उहाँको प्रशंसक हुँ। उहाँले यति प्रशंसा बटुल्नु भएको थियो, हिजोको निर्णयबाट उहाँलाई धक्का लागेको छ, उहाँको व्यक्तित्वमाथि प्रश्न उठेको छ। त्यसैले म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, यो निर्णय सच्याउनुहोस्, यो निर्णय सच्याउनुहोस्। आदर्श श्रेष्ठलाई तपाईँले राजनीति नियुक्ति गर्नै पर्थेन, तपाईँले सहयोग गर्दा पनि उहाँ राम्रो मान्छे हो। त्यसैले प्रधानमन्त्रीले जाँदा जाँदै गर्नुभएको हिजोको राजनीति नियुक्ति अहिले विवादमा परेको छ, चौतर्फी यसको आलोचना भएको छ। त्यो निर्णय फिर्ता गर्न म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छु। तपाईँले सङ्कटको बेलामा देशको नेतृत्व गर्नुभयो, सङ्कट समाधान पनि गर्नुभयो, चुनाव पनि गराउनु भयो, तर तपाईँले लोभ नगरेको भए हुन्थ्यो। त्यसमा तपाईँ कहाँबाट कसरी चुक्नुभयो? मेरो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह छ, अनुरोध छ, अझै पनि निर्णय सच्याउनुहोस्। र म गृहमन्त्री ओम प्रकाश आर्यलाई भन्न चाहन्छु, उहाँले मलाई भन्नुभएको थियो यसपटक चुनावमा कुनै विवाद हुँदैन, द्वन्द्व हुँदैन, निष्पक्ष धाँधेरहित निर्वाचन सम्पन्न गर्छु भन्नुभएको थियो, गराउनु भयो बिना द्वन्द्व विवाद, काहीँ पनि कुनै पनि घटना घटेन, काहीँ पनि चुनाव दोहोरिएन यसपटक, पहिलोपटक नेपालको इतिहासमा। तर तपाईँ जस्तो नेताले, तपाईँ जस्तो सफल गृहमन्त्रीले राष्ट्रिय सभामा जाने निर्णय गर्नुभयो, त्यो गलत गर्नुभयो। तपाईँले मलाई भन्नुभएको थियो जनकपुरमा म चुनाव गराइसकेपछि ऋषिजी फेरि वकालतमा फर्कन्छु भनेर भन्नुभएको थियो, तर तपाईँ त राष्ट्रिय सभामा पुग्नुभयो। ओमप्रकाश अर्यालजी, म तपाईँको प्रशंसक थिएँ, मैले तपाईँको प्रशंसा पनि गरेको थिएँ, राम्रो गृहमन्त्री भनेर। तपाईँ राष्ट्रिय सभामा फेरि जाने निर्णय गर्नुभयो। गृहमन्त्रीको रूपमा तपाईँले चुनाव त गराउनु भयो, राम्रोसँग गराउनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँ फेरि राष्ट्रिय सभामा तपाईँले एउटा सांसद पदको लोभ नगरेको भए हुन्थ्यो, त्यसमा तपाईँ पनि चुक्नु भएको छ। तर त्यो तपाईँकै निर्णय हो। अब तपाईँ के गर्नु चाहिँ आफै पुनर्विचार गर्नुहोस्। तर तपाईँ जस्तो काबिल मान्छेले पदको लोभ नगरेको भए हुन्थ्यो भन्ने मेरो भनाइ हो। र दोस्रो कुरा, म यहाँ दलका नेताहरू हुनुहुन्छ, मिन्जीले बोल्न बाँकी छ, म लामो कुरा गर्न चाहन्न, यो चुनावको समीक्षा पनि गर्न चाहन्न। म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले क्लिन चिट पाउँदै हुनुहुन्छ सर्वोच्च अदालतबाट, मैले सूचना पाएको छु। उहाँलाई अदालतले आज अब सांसद भएर संसदमा जानको लागि ढोका खोलिदिँदैछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरिसकेको छ भावी प्रधानमन्त्री भनेर बालेन शाह। म रौतहट 4बाटै उम्मेदवारी दिएर मैदानमा आएको मान्छे, बालेन शाहको बारेमा मधेसमा के क्रेज छ म त्यतिर जान चाहन्न, तर बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित छ। आजको दिनमा बालेन शाहको विकल्प कसैले खोज्नु हुँदैन। म दलहरूलाई पनि भन्न चाहन्छु, दलहरूले पनि खुलेर प्रशंसा गरे हुन्छ। अहिले दलहरूले बालेन शाहको खुलेर प्रशंसा किन गर्ने भने जनमत उहाँको हातमा छ, उहाँले जनमत प्राप्त गर्नुभएको छ। बीपी कोइराला पछि यदि यति धेरै जनमत कसैले प्राप्त गरेको थियो भने त्यो बालेन शाहले हो। 2015 सालमा बीपी कोइराला जसरी जनताले समर्थन गरेका थिए, त्यसपछि दोस्रो व्यक्ति भनेको यही निर्वाचनमा बालेन शाहले प्राप्त गर्नुभएको छ। जनमतको कुरा गर्ने हो भने हाम्रो देशमा दुई तिहाई मतको सरकार बन्यो, बहुमतको सरकार बन्यो, धेरै सरकार बन्यो, कुनै पनि सरकारले 5 वर्ष काम गर्न पाएन। 7 साल यता अब बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। 5 वर्ष यो देशलाई रूपान्तरण गर्न, भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्न। त्यसैले म दलको नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज शेरबहादुर तामाङले भन्नुभयो 46 साल यता जसको जति सम्पत्ति छ ओडाबाटै छानबिन गरौँ भन्छु म त, र सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मको छानबिन गरौँ, ओडा सदस्यदेखि सिंहदरबारमा कुर्सीमा बस्ने प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्ति राष्ट्रियकरण गरौँ। अब बन्ने सरकारले हिम्मत गर्नै पर्छ, ऐन कानुन र संविधान सम्मत निर्णय गर्नुपर्छ। म त मधेसको एजेन्डा बोकेर गएको मान्छे र मैले मधेसको भुइँबाटै घोषणा गरेको थिएँ भावी प्रधानमन्त्री मधेसबाटै हुनुपर्छ भनेर। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मैले भनेकै हो, तपाईँ 6 महिना अगाडिको मेरो भिडियो हेर्नुहोस्, 6 महिना अगाडिको भिडियो हेर्नुहोस्, मधेसबाटै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे म। किनभने देशको रूपान्तरणको लागि, विकासको लागि मधेसमा विभेद छ, अन्याय छ, अत्याचार छ। यहाँ हाम्रो चन्दनजीले बोलिसक्नु भएको छ, यति पीडा छ नि। म रौतहट 4 को कथा तपाईँलाई बताउने हो भने 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ। मान्छेले खाना पाएको छैन, बस्न पाएको छैनन्, सुकुम्बासी समाज त डर लाग्दो छ, भोकमरी छ, अन्याय छ, अत्याचार छ, शिक्षा छैन, स्वास्थ्य छैन, उपचार गर्ने ठाउँ छैन। मैले 52 जना उपचार गरेँ चुनावमा, बिरामीहरूको मात्रै, अस्पतालै छैन सुविधा सम्पन्न। थाइरोइडको बिरामीले त्यहाँ जाँच्नको लागि अस्पताल छैन, त्यो टेक्नोलोजी छैन, काठमाडौँ आउनुपर्छ, यस्तो अवस्था छ रौतहटमा। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अबको सरकारले गर्नुपर्ने काम धेरै छ। पहिला भ्रष्टाचारीलाई जेल, सुशासन, विकास र समृद्धि, युवाहरूलाई रोजगारी र देशमा समग्र विकास र समृद्धिको लागि सबै दल एक हुनुपर्छ। अब देश बनाउनको लागि सबै दल, प्रतिपक्ष र सत्तापक्ष मिल्नुपर्छ। अब दुईटै मतको सरकार भए पनि प्रतिपक्ष र सत्तापक्षले सहकार्य गरेर 5 वर्ष विकास गर्नु, देशमा विकास गर्नु। ऋषि धमला अब पत्रकारको रूपमा होइन, सडकको नेताको रूपमा आउनेछ, सडकबाटै खबरदारी गर्नेछ, सरकारलाई काम गर्नको लागि दबाब दिनेछ। ढुक्क हुनुहोस्, अब सरकारलाई राम्रो काम गर्न दबाब दिऊ, यो सरकारले राम्रो काम गरोस्, जनताको मन जितोस्, विकास गरोस् र युवाहरूलाई रोजगारी दियोस्। आज धेरै युवाहरू बेरोजगार छन्, उनीहरूलाई रोजगारी दिन पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो र विश्वव्यापी रूपमा लगानीकर्ताहरूलाई स्वदेशमा ल्याएर देशलाई सम्पन्न बनाऊ, विकास गरौँ।
मिनजी, अब एकपटक हामीले सूक्ष्म रूपमा अध्ययन गरौँ। म भन्न चाहन्छु काङ्ग्रेसको लागि अहिले प्रतिपक्षको रूपमा काङ्ग्रेस छ, त्यतिर म जान चाहन्न, तर म काङ्ग्रेसको लागि पनि यो अवसर हो, किनभने प्रतिपक्ष दलले अब सकारात्मक रूपमा संसदमा के गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। अब कस्तो क्याबिनेट बन्दैछ, क्याबिनेट जस्तो सुकै बनोस्, राम्रो मान्छे आउनु पर्यो, सक्षम मान्छे आउनु पर्यो, इमान्दार मान्छे आउनु पर्यो, देश बनाउने मान्छे आउनु पर्यो र देशलाई अब आशा विश्वास र भरोसा दिलाएर युवाहरूको चाहना अनुसार काम गर्न सक्ने वातावरण बनाऊ र अहिलेको सञ्चारकर्मीको भूमिका सशक्त, प्रभावकारी र सोसल मिडियाले रूपान्तरण गरेको छ। सोसल मिडियाको प्रभाव छ, तपाईँहरू खबरदारी गरौँ। अब प्रतिपक्ष कमजोर छ, अब तपाईँ हामी सबै मिलेर प्रतिपक्षको भूमिका निर्वाह गरौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
अब बन्ने सरकारले यदि त्यो कसैको सैनिक सुरक्षा छातामुनि बस्नेतर्फ पाइलो चाल्यो भने डे फर्स्ट विद्रोह सुरु हुन्छ। नेपाली जनताले डे फर्स्टबाट त्यसको विरोध सुरु गर्नेछन्। त्यसैले नेपाल राष्ट्रलाई शक्ति केन्द्रहरूको विश्वको सामरिक महत्त्वको एउटा इपिसेन्टरको रूपमा नेपाललाई जुन विकास गर्ने तर्फ अगाडि बढिरहेको छ, यसमा हाम्रो खबरदारी रहन्छ। त्यसो भएको कारणले यो भूराजनीतिक च्यालेन्जलाई यदि सहर्ष ढङ्गले स्वीकारेर अब बन्ने सरकार अगाडि बढ्न थाल्यो भने नेपाली जनतालाई चाहिँ त्यो सह्य हुँदैन। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, हामी स्वतन्त्र राष्ट्र हौँ र यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई कुनै एउटा देशको सैनिक सुरक्षाको छातामुनि नेपाल जान सक्दैन। यसको बारेमा यो वर्तमान अब बन्दै गरेको सरकारले अत्यन्त आफूलाई त्यसमा अडान लिन थाल्यौँ भने हामी पनि स्याबास भन्छौँ, हामी पनि समर्थन गर्छौँ। यदि त्योतर्फ बढेन भने मैले भने हामी डे फर्स्टबाटै त्यसको विरोध सुरु हुन्छ, नेपाली जनताले विरोध गर्नेछन्। र भन्दै गर्दाखेरि मैले अब राजनीतिक दलको हिसाबले जुन राजनीतिक दललाई त्यहाँभित्र कुनै पनि खालको मनमुटाव नहोस्, खटपट नहोस्, सबै जुन दिन डे फर्स्ट जुन सरकार गठन हुन्छ 5 वर्ष अकण्ठक चलोस्, हामी यो चाहन्छौँ। जनताले हिजो पटक पटक सरकार बन्ने र ढल्ने कारणले पनि जनता आजित भएर एउटा दललाई विश्वास गरेको स्थिति रह्यो। त्यसैले सरकार गठन हुने बेलामै अलि ढिला त हुन थालिसक्यो, रिजल्ट आएको धेरै अगाडि आइसक्यो, तर पनि सरकार गठन गर्न ढिला भइरहेको छ। र सरकार जुन दिन गठन हुन्छ त्यो गठन भएको दिनबाट यो सरकार 5 वर्ष अखण्डक चलोस्। कोही मन्त्री बन्छ भने मन्त्री पनि 5 वर्ष जान सकोस्, काहीँ खटपट नहोस्, हाम्रो चाहना हो। र त्यो चाहनाको बिचमा पनि मैले सुरक्षा थ्रेट चाहिँ देखाएको छु। यदि कसैलाई सुरक्षा थ्रेट छ भने अहिले रासोपाको सभापति रवि लामिछानेमाथि सबैभन्दा बढी सुरक्षा थ्रेट उहाँमाथि छ जस्तो मलाई लाग्छ। तपाईँहरूले यहाँ के बोल्यो होला भन्ने ठान्नु होला, हेर्दै जानु होला। त्यसैले यस्तो स्थिति नहोस् भन्ने कुरामा हामी सचेत रहन्छौँ र नेपालका सबै राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि जान सकोस्। गोर्खा मिडियामा आएको बचत 100 डेजमा फिर्ता हुन्छ कि हुँदैन, 65 करोडभन्दा बढी फिर्ता हुन्छ कि हुँदैन। सरकार गठन भएको दिनबाट 100 डेजको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। 100 डेजमा त बचत फिर्ता गर्ने कुरा पनि गर्नुभएको छ। त्यसैले अघि प्रसङ्ग उठ्यो, अब अरू धेरै सहकारीमा बचतमा फँसेका ती बचतकर्ताहरूको पैसा फिर्ता हुन्छ कि हुँदैन, 100 डेजभित्र हेर्न बाँकी छ। 100 डेज चाहिँ हामी आरामले हेर्छौँ, समर्थन गर्छौँ, सपोर्ट गर्छौँ र 100 डेज पछाडि राम्रा काम गऱ्यौँ भने स्याबास भन्छौँ र राम्रा काम गरेन र मैले अघि भने जस्तो कतिपय चिजहरूमा चुक्न पुग्यौँ भने हामी खबरदारी गर्छौँ र संसद मार्फत गर्छौँ, मिडिया मार्फत गर्छौँ, सडक मार्फत गर्छौँ। नेपाल राष्ट्रको सार्वभौम सत्ता, नेपाली जनताको सार्वभौम सत्ता, नेपाल राष्ट्रको भौगोलिक अखण्डता, नेपाल राष्ट्रको स्वतन्त्रतामाथि चाहिँ हामी एक इन्ची पनि सम्झौता गर्दैनौँ, कोहीसँग पनि सम्झौता गर्दैनौँ र हामी यति कुरालाई चाहिँ अडानका साथ लिएर अगाडि बढ्छौँ। र परिणाम जेसुकै आएको भए पनि हामीले अहिले जनताको बिचमा एउटा निर्वाचनले मात्रै अब सबै कुरा छिनोफानो भयो भन्ने ठाउँमा हामी पनि छैनौँ। त्यसैले हामी पूर्ववत रूपमा हाम्रो पार्टीको वर्तमान नेतृत्वलाई नै सङ्कटको बेला नेतृत्वलाई गाली गरेर, सङ्कटको बेला नीतिलाई गाली गरेर, सङ्कटको बेला अर्कालाई गाली गरेर कोही उम्किन पाउँदैनौँ। सङ्कटको बेला नीतिको पनि बचावट गरिन्छ, नेतृत्वको पनि बचावट गरिन्छ। नेकपा एमाले आफ्नो नीति, नेतृत्व र आफ्नो कार्यक्रमलाई बचावट गरेरै अगाडि बढ्छ। धन्यवाद।